माननीय सदस्य जनार्दन शर्मा, समय 14 मिनेट।
सम्माननीय सभामुख महोदय, पक्कै पनि सम्मानित सदन बहसकै थलो हो, हामी बहस गर्नुपर्छ। मैले आज अर्कै विषयमा बोल्ने सोचेको थिएँ, तर यहाँका बहसहरू, आजको कारबाहीहरू हेर्दाखेरि मलाई संसदकै बारेमा बोल्न मन लाग्यो। यहाँ विषय उठ्यो कि समितिले पास गरेका कुराहरूलाई फेरि अर्कातिर भत्काइयो, सर्वसम्मत भएका कुराहरूलाई समितिको अधिकार हनन गरियो, प्रक्रिया विधिहरू मिचियो, विधिसम्मत ढङ्गले चलाउने कुराहरूमा समस्या आयो। यो संसदमा हामी आफैले विधि नमान्दा वा हामीले आफै विधि कार्यान्वयन नगर्दा समस्या आयो भने अन्यत्र विधि कसरी लागू गर्ने? हुन त विधि भनेको पावरले मान्ने होइन, विधि भनेको निर्धाले मान्ने कुरा हो। विधि निर्धाको लागि हो। जोसँग शक्ति हुन्छ, जोसित पावर हुन्छ, उसले विधि मान्नु पर्दैन। यो नेपाली सोच प्रवृत्तिको कुरा मैले यहाँ भनेको छु। यस्तो प्रवृत्ति विकास हुँदै आएको पनि छ। खैर, यहाँ आज हामी यो संसदमा हामीले गरेका बहस र छलफलहरूको बारेमा हामी बहस र छलफल गरिरहेका छौँ। ती बहस र छलफलले सामाजिक रूपान्तरणमा, आर्थिक एउटा रूपान्तरणको क्षेत्रमा के योगदान गरिरहेका छन् भन्ने कुरा समीक्षा गर्ने बेला भएको छ। हामीले समीक्षा गर्ने होइन भने संसद बहसको थलो त हुने, यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, ठुला ठुला नेताहरूका जुहारीहरू चल्ने र एकभन्दा अर्को ठुलो, अर्कोलाई होचो, अर्कोलाई कमजोर बनाउने र म सक्षम छु भन्ने प्रतिस्पर्धा गर्ने थलो यो होइन। सबैका कुरा नेतृत्व गर्दा, सरकारमा बस्दा, संसदमा बस्दा हरेक कुरा जनताले हाम्रो मूल्याङ्कन गरिरहेका छन्, जनताले हेरिराखेका छन्। त्यसकारणले यहाँ एकले अर्कालाई होचो र अर्गेलो गर्नुभन्दा देशका मुद्दाहरू, आजका आवश्यकताका कुराहरूलाई हामीले कसरी उठान गर्ने, कसरी त्यहाँमा एउटा निर्णयमा पुग्ने भन्ने कुरा मुख्य कुरा होला। आफ्ना अनुकूल डेटाहरू पेश गर्न सकिन्छ, डेटाहरूको व्याख्या गर्न सकिन्छ, त्यो जनतालाई भ्रम दिने कुरा मात्रै हो। तथ्य त तथ्य हुन्छ नि, तथ्य लुक्दैन। परिणाममा जनताले हेरिराखेका छ, परिणामले जनताले देखिराखेका छ, जनताले हेर्दा परिणाम हो। यहाँ संसदमा हुने बहस आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण हुन थालेको छ। यो बहसलाई आग्रहपूर्ण र पूर्वाग्रहपूर्ण बनाउने होइन, यो बहसलाई तर्कमा, तथ्यमा आधारित र देशको आवश्यकता आज के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख एउटा अर्थतन्त्रको मान्यतामा बनेको यो संसदले ती विषयहरूमा, ती मुद्दाहरूमा हामीले बहस गरिरहेका छौँ कि छैनौँ, त्यतातिर हामी गइरहेका छौँ कि छैनौँ भन्ने कुरा आज हामीले जनताले हामीलाई हेरिरहेका छन्। तर हामी बहस अन्त्य अन्त्य गर्न बरु ठुला ठुला नेताहरूका बहस सुन्दाखेरि अर्कैतिर गइरहेको छ। त्यसकारणले सरकार ढल्यो ढल्यो वा सरकार बच्यो बच्यो भनेर त्यो कुरासँग जनताको कुनै सरोकार छैन, जनतालाई त्यसमा कुनै पनि चासो छैन। र त्यतातिर जनताले हेरेको कुरा के छ भने आफ्ना जनजीविकाका समस्याहरू, ती समस्याहरूमा के हुँदैछ, कुरा त सरकारले के गर्छ भनेर होला नि, यहाँ के भन्छ भनेर होइन, के गर्छ भनेर हेरिरहेछ, गरेको कुरा देखिरहेछ, देखिरहेका कुराहरू छन्। यहाँ थुप्रै कुराहरू आए, म त्यसको अध्यादेशको बारेमा ल्याउनु हुन्छ हुँदैन भन्ने कुरा ल्याउन हुन्छ, ल्याउन मिल्छ, त्यसभित्र के के आयो भन्ने प्रश्न पो हो त। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई एउटा आतङ्क छ नि त। कतै सबै सरकारी सम्पत्ति कतै फेरि सबै बाँडिन्छ कि भन्ने शङ्का छ नि त। यी कुरा पो हो त, ल्याउन नपाइने कुरा होइन। त्यतातिर म जान्न, तर एउटा सुझाव राख्न चाहन्छु म सत्ता पक्षलाई, त्यो मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन। आज अध्यादेश कहाँ अड्किराखेको छ, आज एजेन्डामा कतिचोटि पढेर किन पछि परिराखेको छ, त्यसलाई छिटो ल्याउनु पर्यो। विषय त छलफल गरौँला नि त, राम्रालाई राम्रा भनौँला, नराम्रालाई नराम्रा भनौँला, छलफल गरेर के गर्ने त्यसमा हाम्रो आफ्नो मत राखौँला, तर त्यो निकाल्नु पर्यो। घाँटीमा अड्केको हड्डी जस्तै भइरहेको छ, त्यसलाई निकाल्नु पर्यो। त्यतातिर म सुझाव दिन चाहन्छु। आज जनताका चासोका विषयहरू के हुन्? आज जनजीविकाका सवालहरूमा जनताले आफूले चाहेको कुरा के हो भन्ने कुराको बहस आज हामी यहाँ गर्न जरुरी छ। उपचार नपाएर छटपाइरहेका जनताहरूको लागि संविधानले भनेअनुसारको मौलिक अधिकारमा उल्लेख गरे अनुसारको निःशुल्क उपचार गर्ने व्यवस्था हामीले कसरी गर्ने? ती व्यवस्थाहरू गरेर आज मुटु रोगीहरूको, आज किडनीका समस्या भएका मान्छेहरूको, आज क्यान्सर लगायतका तमाम अन्य रोगीहरूको उपचार गर्ने बारेमा हामीले कसरी गर्ने, त्यसको लागि राज्यको पहुँच, राज्यको शक्ति कसरी बढाउने, आर्थिक विकास कसरी गर्ने, अर्थतन्त्रको कसरी समस्या गर्ने। आज एउटा बिमा गरिएको छ, बिमा स्वास्थ्य बिमा गरिएको, स्वास्थ्य बिमाको आज देशको सबभन्दा ठुलो अस्पताल, एउटा टिचिङ अस्पतालले म लागू गर्दैन, यो बिमाको कुरा म लागू गर्दैन भनेर वक्तव्य निकाल्छ। किन भुक्तानी किन दिन सकिरहेका छैनौँ? त्यो सुधार गर्न के गर्नुपर्ने हो? आज गाउँका सामुदायिक अस्पतालहरू जो छन् अलि दूर दराजका, तिनीहरू आज टाट पल्टिएको अवस्था, आज भुक्तानी नपाएको अवस्था, भुक्तानी दिने कि नदिने, कसरी दिने, कसरी स्रोत जुटाउने, यतातिरबाट छलफल गर्नुपर्ने होला नि। आज ती रोगी बिरामीहरूको लाई स्वस्थ बनाउनका लागि हाम्रो दायित्व होला नि। त्यो दायित्वतिरको हाम्रो बहस यतातिर गइरहेको छैन। र हामीले आज शिक्षाको क्षेत्रमा हेऱ्यो, 12 कक्षा पढ्दा पढ्दै विदेश जान हतारो गरेर विदेशतिर गइरहेका किशोर किशोरीहरूको कुरा उनीहरूको दोष होइन नि। उनीहरूलाई हाम्रो शिक्षा प्रणालीले दिएको ज्ञान शिक्षा के हो? देशको बारेमा, देशको सम्भावनाको बारेमा, यहाँको आफ्नो माटोको बारेमा, राष्ट्रको बारेमा छ कि छैन? विदेश जाने नै नीति पराइदिएपछि त हुने त्यही नै भयो त। त्यो शिक्षाको सुधार कसरी गर्ने हो? त्यसमा छलफल बहस गरेर हाम्रा पाठ्यक्रमहरू हैन हामीले कसरी बदल्ने हो, हाम्रो पढाउने पढ्ने तरिका कसरी बदल्ने हो, आज पढेर एउटा सिप सिक्ने अवस्था कसरी बनाउने हो, आज हामीलाई देशलाई आवश्यक हुने जनशक्ति निर्माण गर्नका लागि, आज विकसित प्रविधिको कमान गर्नका लागि, अध्ययन अनुसन्धान गरेर राष्ट्रलाई र विश्वलाई योगदान दिनका लागि हाम्रो शिक्षालाई बदल्ने कुरा होला नि। छलफल यता गर्नुपर्छ होला नि। यो छलफलतिर हामी गइरहेका छैनौँ। हामी कतातिर गइरहेका छौँ त भन्दाखेरि एकले अर्कालाई दोषी करार गर्ने हो। दोषी करार गर्ने, दोषी भएकाहरूलाई छानबिन गर्नुपर्छ। भ्रष्टाचारको छानबिन गरौँ। यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु, छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले गरेको, को कोले गरेको त्यहाँ पुष्टि हुन्छ नि त। त्यो गर्न किन आँट नगर्ने? त्यो आँट गरौँ भनेकै छ, त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। क्यान्टोनमेन्टको होस् वा अरू कुनै कुराहरू हुन्, छानबिन गरेर अगाडि बढौँ न, त्यसमा छानबिनको लागि कसैले छेकेको छैन। तर विषय आज के हो भन्दाखेरि हाम्रो शिक्षालाई आज हाम्रो कसरी परिमार्जन, हाम्रा सार्वजनिक विद्यालयहरू छन्, सार्वजनिक विद्यालयहरूलाई कसरी बलियो बनाउने, मौलिक अधिकारको रूपमा लेखेको शिक्षा, निःशुल्क शिक्षा आज निःशुल्क भइरहेको छ, पढाउन सकिरहेको छ भन्दा यी समस्याहरू छन्। यी समस्याहरूको समाधान कसरी गर्ने भन्नेतिर हामीले हेर्नुपर्नेछ। त्यसै गरी यहाँ मैले बहस सुने, यति रेमिटेन्स आएको छ, यति रेमिटेन्स मैले ल्याएको हुँ आदि इत्यादि। हो, ल्याउनु भएको हो, आएको हो, त्यो सत्य हो, रेमिटेन्स आयो। तर ती रेमिटेन्स पठाउनेहरूको जिन्दगी, उनको अवस्था आज के छ? आज खाडीका मुलुकहरूमा बसेर अझ त्यहाँ जानका लागि उहाँहरूले गर्ने मेहनत, यहाँ चर्को मूल्य तिर्नुपर्ने अवस्थाका बारेमा हाम्रा सुधारहरू गर्नुपर्ने हो कि होइन? आज पैसा तिरेर जान नपाउने र ठगेर घरवास विहीन हुने अवस्था आज धेरैको हजारौँको भएको छ। त्यतातिर हामीले छलफल गर्नुपर्ने हो कि होइन? त्यतातिर हाम्रो छलफलहरू छैन। उहाँ गइसकेपछि पनि उसले भनेको ठाउँमा काम नपाएर अलपत्र परिरहेको अवस्थालाई जिम्मेवार को हुने हो? त्यहाँ गएर त्यहाँ 24 घन्टा बिमा नहुने कारणले उपचार नहुने अवस्थाबाट कसले जिम्मेवारी लिने हो? त्यसको सुधार गर्ने हो कि होइन? श्रम स्वीकृति गर्दा अनलाइनमा गर्ने भन्ने नीति बनेको छ, तर मान्छे उपस्थित नभएर नपाउने अहिलेसम्म भइरहेको उहाँहरूको गुनासो छ, त्यसलाई कसरी गर्ने हो? महिला कामदारहरूको कुरा विदेश जान नपाउने भन्ने सरकारको नीति छ, निर्देशन छ, तर यही अन्तर्राष्ट्रिय विमानस्थलबाट महिलाहरू कामदारको रूपमा दिनदिनै सयौँको सङ्ख्यामा गइरहेको अवस्था सरकारले टुलटुल हेरिरहेको होला नि त। त्यहाँ गएर उहाँहरूले भोग्नु परेको अवस्था, उहाँ लुटिनु परेको अवस्थाको दयनीय अवस्थाहरू त्यहाँ कसरी सुधार गर्ने हो? हाम्रो छलफल यता हुनुपर्छ होला। देशभित्रै रोजगारी सृष्टि गर्नका लागि हाम्रा साधन स्रोतहरू, हाम्रो पानी, हाम्रो खानी, हाम्रो जङ्गल, हाम्रो जमिन है, हाम्रो हावापानीको सदुपयोग गरेर देशभित्रै रोजगारी सिर्जना गर्न सम्भव छ, हामी गर्नुपर्छ भन्ने बहस गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने होइन। त्यतातिर हाम्रो छैन विषय, त्यतातिर हामी प्रवेश गरिरहेका छैनौँ। हामीले देशभित्रै स्वरोजगार बनाएर देशलाई समृद्धिको बाटोमा लैजाने कुरा, आज बाँझो जमिन परिरहेको छ, बाँझो जमिन कसरी प्रयोग गर्ने भन्ने नीति बनाउनु पर्ने होला नि। बनाएका नीतिहरू पनि कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसकारण त्यो कसरी बनाउने, बाँझो जमिनको कसरी प्रयोग गर्ने, देशलाई एउटा उत्पादनमुखी अर्थतन्त्रमा कसरी बदल्ने, आज आयातमा आधारित भन्सारमा आधारित राजस्वबाट देश चलाउन खोज्दा चल्ने अवस्था देखिँदैन, अब चल्दैन त्यसरी। उत्पादनमुखी अर्थतन्त्रको निर्माण गरेर हाम्रा स्रोत साधनको प्रयोग गरेर हामी अगाडि बढ्ने कुराको बहस आज आवश्यकता होला। यो बहस पनि आजबाट हामी अर्कोतिर हामी आज हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बरालिराखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने होइन, त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन। आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू। त्यसै गरी हाम्रा विकास निर्माणको सन्दर्भको कुराहरू गर्दाखेरि विकास निर्माणका कुरा अरू त अरू हाम्रा राष्ट्रिय गौरवका योजनाहरू पनि कहिले पुरा हुन सक्दैनन्, भइसकेका छैनन्। यो पुरा नहुनुमा अहिले यो यसको र उसको दोष भन्ने भन्दा पनि यो पुरा नहुनुका पछाडि हाम्रा संरचनागत समस्याहरू के हुन्, हाम्रा कानुनी समस्याहरू के हुन्, हाम्रा कार्यान्वयनका समस्याहरू के हुन्, हाम्रा व्यवहारका समस्याहरू के हुन् भनेर यसको खोज तलास गर्नु पर्दैन, यसको छलफल बहस गर्नु पर्दैन, त्यसलाई समाधान गरेर त्यसलाई समयमा पुरा गर्ने त्यसरी अगाडि बढ्नु पर्दैन। ऋण लिएर विनियोजन गरेको बजेट, ऋण लिएर विनियोजन गरेको बजेट पनि खर्च हुन सक्दैन। संरचनामा सुधार गर्नुपर्ने के हो, पुनर्संरचना गर्नुपर्ने के हो र कहाँ सच्याउनु पर्ने हो भन्ने बहस आज जरुरी छैन। यो बहस नगरेर देश अगाडि बढ्न सक्छ र हामी बहस अर्कोतिर लैजाने, देशका मुख्य मुद्दाहरूलाई, आवश्यकताहरूलाई हामीले छोड्ने कुरा जसरी नेतृत्वबाट, मुख्य नेतृत्वहरूबाट, प्रधानमन्त्रीबाट, अरूबाट जसरी हुन खोजिरहेका छन्, यी कुरा किमार्थ सही छैनन्। हामीले बहसलाई ठिक दिशातिर लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हुन त बजेटको कुरा उठिरहेछ यहाँ। बजेट विनियोजन गर्ने तरिका मन्त्री हुने आफ्नै आफ्नै के अरे निर्वाचन क्षेत्रमा बजेट हाल्ने प्रवृत्ति यो संसदमा रहेको छ, मन्त्रीहरूमा रहेको छ। मैले भनेको छु रोस्टमबाट हेरौँ, त्यो पनि मूल्याङ्कन गरौँ कस कसले त्यसो गरिरहेको छ भनेर। यस अर्थबाट आज सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, तल अधिकार दिने सन्दर्भमा हामीले आफैतिर मुठी पारेर तानिरहेको अवस्था छ। तल दिइरहेका छैनौँ, प्रहरी तल दिएका छैनौँ, कानुन हामीले बनाएका छैनौँ, कानुन बनाउनतिर हामी अग्रसर पनि देखिँदैनौँ। र यहाँ समस्याहरू आज सङ्घीयताले गर्दा समस्या पर्यो भनिराखेका छौँ। त्यसकारणले यी उत्पादन लगायतका कुराहरू, सङ्घीयता लागू गर्ने कुरा विषयका कुराहरूलाई पनि हामीले छलफल र बहसको कुरा ल्याउनुपर्छ। भ्रष्टाचार न्यूनीकरण गर्नका लागि ठिक छ, भ्रष्टाचार गरेका नेतृत्वमा सत्तामा बसेर भ्रष्टाचार गरेका को को छानबिन गरौँ, त्यसको एउटा त्यसरी त्यसलाई हल गरौँ। बाँकी त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई भ्रष्टाचार हुन नदिनका लागि हामीले गर्नुपर्ने कुरा के हो, कानुनी कुरा के हो, व्यवहारिक कुरा के हो, संरचनाको कुरा के हो, नैतिक कुरा के हो, ती कुराहरू आज हामीले छलफल गर्नु पर्दैन। ती छलफल गरेर त्यसबाट हामीले कसरी, त्यसमा हामी किन चुकेका छौँ, यो बहस आज हामी यहाँ गरौँ। सुशासन लागू गर्ने संस्कारको विकास नभएसम्म सुशासन हुन सक्दैन, संस्कृतिको विकास कसरी गर्ने हो? आज यो संसदबाट हामीले त्यो संस्कारको मान्यता स्थापित गर्न सक्छौँ, हाम्रा बहसहरूले त्यो संस्कार स्थापित गर्न सक्छ। जनताले हेरिराखेको छ हामीलाई, हामीबाट के सिक्ने? हामी यहाँ दोहोरी खेलिरहेका छौँ, हामी यहाँ अनावश्यक लडाइँहरू गरिरहेका छौँ। आज जनताले हाम्रो मूल्याङ्कन गरिरहेको। त्यस कारणले ती कुराहरू हामीले कसरी हेर्ने र हामी आज के अरे हामीसँग भएका हाम्रा सक्षम व्यक्तिहरू पनि छन्, नभएको होइन, संरचना पनि छन्, नभएको होइन, तर पनि काम भइरहेको छैन। शान्ति प्रक्रियाको प्रश्नमा आइपुग्दाखेरि के भयो भन्दाखेरि सभामुख महोदय, म छट्याउँदैछु, शान्ति प्रक्रियामा आइपुग्दाखेरि शान्ति प्रक्रियाको काम आज मान्छे व्यक्ति पार्टी पार्टीले छान्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको छ। यतातिर हामी बहस गर्नु पर्दैन। आज भूकम्प गएको क्षेत्र रुकुममा, जाजरकोटमा, बझाङमा, बाजुरामा र के अरे डोटीमा भूकम्प पुनर्निर्माण हुन सकिरहेको छैन। एउटा सरकारको गृहमन्त्री आएर रोस्टमबाट 5 लाख रुपियाँ दिने निर्णय सुनाउने, अर्को गृहमन्त्री आएर 4 लाखमा फेरि निर्णय गर्ने। जनताको घर बन्नु पर्दैन, गरिबको घर बन्नु पर्दैन, त्यहाँ पुनर्निर्माण गर्नु पर्दैन। यहाँ बाढीबाट भएका क्षतिहरू, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ, चाहे रामेछाप होस्, चाहे सिन्धुली होस्, ती पुनर्निर्माण गर्नु पर्दैन, त्यहाँ हामीले अगाडि बढ्नु पर्दैन। ती कुराहरू भइरहेका छैनन्। त्यसकारण यी कुराहरू पनि हामी क्षतिग्रस्त क्षेत्रलाई कसरी पुनर्निर्माण गर्ने छलफल त यहाँ गर्ने होला नि। सभामुख महोदय, म टुङ्ग्याउँदैछु। र अब हामी यहाँ यो हलमा हामीले छलफल गर्दा हामीले एक अर्कालाई दोष दिएर आफू पानी मानिको ओभानो हुने कुरा भन्दा पनि हामीले यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादी एउटा गणतन्त्र र समावेशी एउटा गणतन्त्रको एउटा आधारमा हामीले गर्ने बहस आज राष्ट्रका लागि एजेन्डाहरू निर्माण गर्ने, राष्ट्रका एजेन्डा के हुन्, प्रमुख एजेन्डाहरूमा छलफल बहस, राष्ट्रिय बहस गरौँ, एजेन्डा निर्माण गरौँ, त्यो एजेन्डाका आधारमा सरकार सञ्चालन गरौँ, त्यो एजेन्डा कार्यान्वयन भएको नभएको अर्थमा हामीले प्रतिपक्षबाट हामीले त्यसलाई खबरदारी गरौँ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा राष्ट्रिय सहमतिको बाटोमा, सहमति भनेको सबै सरकारमा जाने भनेको होइन। राष्ट्रिय एजेन्डामा सहमति गरेर कार्यान्वयन गर्ने र नगर्ने कुरामा बहस गर्दाखेरि बल्ल देशको मुद्दा, जनताको मुद्दा, जनजीविकाका प्रश्नहरूतिर हाम्रो ध्यान गयो भने मात्रै जनताले हाम्रा मुद्दा, हाम्रा कुराहरू सुन्ने हुन्। अन्यथा हाम्रो यहाँको दोहोरी, हाम्रो यहाँको जुहारी होइन, भ्रष्टाचारका कुराहरू गर्दैनौँ भनेर भ्रष्टाचार दिनदिनै भइराखेको छ। को व्यक्तिले गर्छ, को व्यक्तिले गर्दैन त्यो अर्को कुरा हो, तर यहाँ भइराखेको छ, त्यसलाई न्यूनीकरण गर्ने गरी हामी अगाडि बढ्ने दिशा जानु पर्दैन। हामीले भ्रष्टाचारको पनि एउटा मुद्दा होला, विकासको अर्को मुद्दा होला। आज पहिचानको कुराहरू छ, आज कतिपयको संस्कृतिमाथि हाम्रो धावा बोलियो भनेको छ, तिनीहरूको संस्कृतिको सम्मान गर्नु पर्दैन, तिनीहरूको पहिचानको आत्मसातीकरण गर्नु पर्दैन, नगरेर आज उनीहरूमाथि दमन गरिराखेको छ। यी कुराहरू समग्र राष्ट्रिय एजेन्डाभित्र राखेर हामीले सबैलाई सम्मान गर्ने, सबैका कुराहरूमा जनताका आवश्यकता र मुद्दाहरूमा हामीले छलफल बहस गरेर अगाडि जाने थलो बनाऊँ। सम्माननीय सभामुख महोदय, यहाँ विधि मिच्ने काम गर्न नदिउँ, यहाँ के अरे विधिमा चल्ने काम गरौँ, विधिमा चलाउने काम गरौँ र यहीँबाट छलफल बहसलाई पनि सकारात्मक दिशातिर लैजाउँ, राष्ट्र निर्माणको दिशातिर लैजाउँ। वरिपरिका हाम्रा छिमेकी देशहरू विकासको एउटा तीव्र गतिमा छन्, आज हामी पछि परिरहेका छौँ। हाम्रो सोचले गर्दा, हाम्रो मानसिकताले गर्दा, हाम्रो राजनीति बरालिएको कारणले गर्दाखेरि हामीले सब ट्र्याक समातिरहेका छैनौँ। त्यस कारणले हामीले राजनीतिलाई सही दिशामा लैजानका लागि हामी अगाडि बढ्नुपर्छ। हामी मिसन 84 भनिरहेका छौँ, आज 81 छ, 81मा के गर्ने, 82मा के गर्ने, 83मा के गर्ने, जनतालाई ठग्ने कुरा हो यो मिसन 84 भनेको। मिसन 81, मिसन हामीले के अरे सुशासन हो, मिसन जनता हो, मिसन राष्ट्र निर्माण हो, मिसन आर्थिक विकास हो। यतातिर हामी छैनौँ। जनतालाई ठगेर 2 वर्ष 3 वर्ष ग्याप गरेर मिसन 84 भनेर जनतालाई भ्रम दिइरहेका छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल सिङ्गापुर भन्दैन, नेपाल अर्को कुनै देश भन्दैन, नेपाल नेपाल बन्नुपर्छ। यहाँको विकास समुदायमा आधारित हुनुपर्छ। नेपाल नेपाल जस्तै भएर अगाडि बढ्नुपर्छ। हामीले हाम्रो आर्थिक विकास गर्न हाम्रो सम्भव छ। धन्यवाद सभामुख महोदय।